थरुहट र मधेस प्रदेशको माग गर्दै हिजो पनि तराईका जिल्ला बन्द। अखण्ड मध्यपछि माग्दै जारी बन्दको कारण सुर्खेतको जनजीवन कष्टकर। मस्यौदा समितिले विवादित विषयमा अझै सहमति गर्न सकेन। हिजो बस्ने भनिएको विशेष समिति बैठक आजको लागि सर्यो। कांग्रेस महाधिवेशनको मिति अन्यल रहे पनि नेतृत्वको लागि दौडधुप सुरु। महाधिवेशन मूल व्यवस्थापन समिति समेत गठन हुन सकेन। भारतमा 69औं स्वतन्त्रता दिवस मनाइयो। भाइचारा र सद्भाव कायम राख्न आफ्ना नागरिकलाई प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह। र तनहुँका युवाहरू आफ्नै क्षेत्र स्तरको रंगशाला निर्माणमा जुटे। सरकारवाला निकायले सहयोग नगरेको गुनासो। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म रेणु भट्टराई। अब समाचार विस्तारमा। थारू सम्बद्ध दल तथा संघ संस्थाले गरेको अनिश्चितकालीन बन्दको कारण हिजो पाँचौं दिन पनि थरुहट क्षेत्रको जनजीवन कष्टकर बनेको छ। कञ्चनपुरदेखि चितवनसम्मको क्षेत्रलाई थरुहट स्वायत्त प्रदेश बनाउनु पर्ने माग राखेर मंगलबारबाट गरिएको बन्दको कारण बाँके, बर्दिया, कैलाली लगायत जिल्लाको जनजीवन प्रभावित भएको हो। बन्दकर्ताले शान्तिपूर्ण आन्दोलनको सुनवाई नभएको भन्दै आन्दोलन सशक्त पार्ने चेतावनी दिएका छन्। यस्तै नवलपरासीमा पनि थारू संघर्ष समितिले गरेको बन्दले जनजीवन प्रभावित भएको छ। पहिचानको आधारमा छुट्टै थारुवान प्रदेशको माग गर्दै थारुवान संयुक्त संघर्ष समितिले गरेको बन्दको हिजो पनि पूर्वी नेपालमा आंशिक प्रभाव परेको छ। प्रस्तावित 1 नम्बर प्रदेशका झापा, मोरङ, सुनसरीलाई कोचिला प्रदेश बनाइनुपर्ने भन्दै थारुवान संयुक्त संघर्ष समितिले गरेको बन्दको ती जिल्लामा आंशिक प्रभाव परेको हो। सुनसरीको झुम्का, दुहबी, मोरङको निमुवा लगायत केही क्षेत्रमा बन्दको प्रभाव परेको थियो भने अन्य स्थानमा आंशिक प्रभाव परेको थियो। थारू कल्याणकारी सभाले गरेको अनिश्चितकालीन बन्दको कारण उदयपुरको जनजीवन पनि कष्टकर बनेको छ। उदयपुर, सिराहा, सप्तरी, मोरङ, सुनसरी, झापालाई पूर्वी थारुवान कोचिला राज्य घोषणाको माग गर्दै कल्याणकारी सभाले बन्द गरेको हो। बन्दकर्ताले हिजो बिहानदेखि सदरमुकाम गाईघाट आसपासका बजार बन्द गराएका थिए। बन्दको कारण उदयपुरका बजार, कल कारखाना, सवारी साधन लगायत ठप्प छन्। सडकमा दुई पाङ्ग्रे र अत्यावश्यक सवारी साधन मात्र चलेका थिए। लगातारको बन्दको कारण यस क्षेत्रको जनजीवन अस्तव्यस्त बन्दै गएको छ। गन्तव्यमा हिँडेका सर्वसाधारण अलपत्र परेका थिए। अखण्ड मधेस प्रदेशको माग गर्दै लगातार गरिएको कपिल वस्तु बन्दको कारण जनजीवन कष्टकर बनेको छ। मधेस केन्द्रित दलका नेता तथा कार्यकर्ताहरूले हिजो पनि बिहानदेखि जिल्ला सदरमुकाम तौलीहवा, कृष्णनगर, बहादुरगञ्ज, चन्द्रौटा, जितपुर, पकडे लगायत स्थानमा सीमाङ्कनको विरोधमा प्रदर्शन गरेका थिए। चितवनदेखि कञ्चनपुरसम्मको थरुहट तथा मधेस क्षेत्रलाई अखण्ड राख्नुपर्ने उनीहरूको माग रहेको छ। बन्दको कारण त्यस क्षेत्रमा यातायात, शिक्षण संस्था, उद्योग, कल कारखाना, वित्तीय संस्था लगायत ठप्प रहेका छन्। प्रमुख तीन दलका सभासदहरूले संविधान जारी गर्ने काममा बाधा पर्ने गरी कुनै पनि प्रकारको आन्दोलन नगर्न सम्बद्ध पक्षसँग आग्रह गरेका छन्। दाङलाई प्रदेश नम्बर 5 को प्रादेशिक राजधानी बनाउनु पर्ने बारे हिजो काठमाडौँमा भएको कार्यक्रममा प्रमुख तीन दलका सभासदहरूले सामाजिक सद्भाव बिग्रिने, शान्ति सुव्यवस्थामा खलल पुग्ने र संविधान जारी गर्ने काममा बाधा पुग्ने गरी कुनै पनि आन्दोलन नगर्न आग्रह गरेका हुन्। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष एवं सभासद युवराज केवालीले आन्दोलनहरूको नेतृत्व राजनैतिक दलहरूले नै नेतृत्व लिनुपर्ने भन्दै भिडन्त निम्तिने कुनै पनि आन्दोलन नगर्न आग्रह गरेका छन्। एकीकृत नेकपा माओवादीका महासचिव एवं सभासद कृष्ण बहादुर महराले अहिले पनि संविधान बनाउने र नबनाउने शक्तिबीच संघर्ष जारी रहेकाले संविधानलाई बाधा पुग्ने गरी आन्दोलन गर्न नहुने बताउनुभयो। कार्यक्रममा सभासद दीपक गिरी, अनिता देवकोटा, गणेशमान पुन लगायत राप्ती अञ्चलबाट प्रतिनिधित्व गर्ने सभासदहरूले राप्ती अञ्चलबाट सल्यान र रुकुम टुक्र्याउन नहुने र दाङलाई क्षेत्र नम्बर 5 को प्रादेशिक राजधानी बनाउनु पर्ने धारणा राखेका थिए।
संविधानको अन्तिम विधेयक तयार पार्ने जिम्मा पाएको मस्यौदा समितिले अझै पनि विवादित विषयमा सहमति गर्न सकेको छैन। समितिमा मिल्न नसकेका विषय संवाद शीर्ष नेता सम्मिलित विशेष समितिमा पठाएको भए पनि मस्यौदामै छलफल नसकिएको कारण हिजो बस्नुपर्ने विशेष समिति बैठक आजको लागि सरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
संविधानको अन्तिम विधेयक तयार पार्न गत बुधबार बसेको संविधान सभाको बैठकले पठाएको प्रतिवेदनमाथि मस्यौदा समितिमा छलफल जारी छ। संवाद समितिले संविधान सभामा पेश गरेको 6 प्रदेशको सीमाङ्कन सहितको प्रतिवेदनलाई प्रारम्भिक मस्यौदामा समेटेर संविधानको अन्तिम विधेयक तयार पार्न मस्यौदा समितिलाई जिम्मेवारी दिएको थियो। आवश्यक देखिए थपघट गर्ने र भाषा मिलाउने लगायतका जिम्मा समितिलाई दिइएको थियो। मिल्न बाँकी रहेका विषय धर्मनिरपेक्षता राख्ने वा नराख्ने, संवैधानिक निकायमा पुनर्नियुक्ति गर्ने वा नगर्ने, थ्रेसहोल्ड राख्ने वा नराख्ने लगायतका विषय टुङ्ग्याउन समेत मस्यौदा समितिलाई जिम्मा लगाइएको थियो। मस्यौदा समितिमा यी विषयमा छलफल जारी रहँदा कुनै पनि विषयमा निष्कर्षमा नपुगेको नेताहरू बताउँछन्।
तीनवटा विषयहरू त अब पहिला नै निर्क्यौल हुन नसकेको भनेर आएकै छ, जस्तो धर्मका सम्बन्धमा भयो, पुनर्नियुक्तिको कुरा भयो, थ्रेसहोल्डको कुरा भयो। त्यसपछि पनि थोरै केही विषयहरू छन्, जस्तो नागरिकताका बारेमा अझै केही कुराका बारेमा अझ थप स्पष्ट हुनुपर्ने या कुनै कुराहरूलाई आवश्यक परिमार्जन गर्नुपर्ने देखिएको हुनाले त्यो कुरालाई पनि हामीले विशेष समितिमा पठाउने भनेका छौँ। एक दुईटा कुराहरू न्यायपालिकासँग सम्बन्धित छन्, सामान्य खालकै कुराहरू हुन्, ती कुरालाई पनि पठाउने भनेका छौँ। त्यसरी हामी हेर्दै गएका छौँ। अधिकांश कुराहरू सबै ठिक ढङ्गले नै निष्कर्षमा पुगेको छ र त्यही अनुसार ड्राफ्ट भएकै छ। केही कुराहरू जहाँनिर अलिकता दुविधा छ, केही छलफल थप गर्नुपर्ने छ, त्यो आवश्यक परामर्शका लागि विशेष समितिमा पठाउने भनेका छौँ।
मस्यौदा समितिमा मिल्न नसकेका विषयलाई संवाद समिति अन्तर्गतको विशेष समितिमा पठाउन भनिएको छ। तर मस्यौदा समितिले कुनै पनि विषय विशेष समितिमा नपठाएका कारण शनिबार बस्ने भनिएको बैठक समेत बस्न सकेन।
मस्यौदा समितिले नै अझै आफ्नो काम नभ्याएको, अर्थात् जो संवाद समितिले टुङ्ग्याएर पठाएको थियो त्यसलाई समायोजन गरेर मस्यौदा निर्माण गर्ने काम नै उहाँले नसकेको हुनाले अब आज चाहिँ उहाँहरूले त्यो काम सम्पन्न गर्ने र यस बिचमा चाहिँ हामी विशेष समितिका सदस्यहरूले चाहिँ अनौपचारिक ढङ्गले कुराकानी गर्दै जाने भन्ने समझदारी बनेको छ र भोलि बिहानैदेखि हामी बसेर चाहिँ त्यसलाई टुङ्गो लगाएर भोलि बेलुकासम्म हामी सक्छौँ।
त्यसो त औपचारिक बैठक बस्न नसके पनि शीर्ष नेता सम्मिलित विशेष समितिको अनौपचारिक बैठक बसी विवादित विषयमा सहमति खोज्ने काम भने भइरहेको छ। धर्म, संवैधानिक निकायमा पुनर्नियुक्ति र थ्रेसहोल्ड लगायतका विषयमा अनौपचारिक छलफल चलिरहेको छ।
हामी हिजोदेखि नै विशेष समितिका हामी पाँचजना, मान्य सुशील कोइराला, मान्य केपी शर्मा ओली, मान्य पुष्पकमल दाहाल प्रचण्ड, मान्य विजय कुमार गठदार र म र साथमा मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौला हामीले बसेर टुङ्ग्याउन बाँकी रहेका विषयहरू भनेर किटान गरिएका तीनवटा विषय पहिले पठाइएको छ। त्यो भनेको एउटा पुनर्नियुक्ति संवैधानिक निकायका पदाधिकारीहरूको चाहिँ पुनर्नियुक्तिको विषय, दोस्रो दलहरूलाई थ्रेसहोल्ड राख्ने कि नराख्ने भन्ने विषय, तेस्रो धर्मनिरपेक्षताको विषय। यी तीनवटा चाहिँ संवैधानिक मस्यौदा समिति संवाद समितिबाट नै निर्कुल गर्न बाँकी भनेर पठाइएको थियो भने अन्य कतिपय विषयहरू, महिलाका विषयहरू, दलितका विषयहरू, आर्थिक विषयहरू, संवैधानिक आयोगका पदाधिकारीहरूको शैक्षिक योग्यता सम्बन्धी विषय र मुख्य रूपमा यो राज्यको प्रदेशहरूको जुन सीमाङ्कन गरियो त्यो सीमाङ्कनसँग सम्बन्धित विषयहरू थप आएको हुनाले ती विषयमा पनि हामी छलफल गरिराखेका छौँ र साथमा अन्य विषयहरू पनि उठे भने त्यसलाई पनि टुङ्ग्याउने कार्यदेश चाहिँ यो विशेष समिति र मस्यौदा समितिका सभापतिलाई दिइएको छ। त्यही अनुसारै हामी प्रयत्न गरिरहेका छौँ।
संविधानका केही विषयमा विवादित मिल्न बाँकी रहेका बेला 6 प्रदेशको सीमाङ्कनका विषयमा देशका विभिन्न जिल्लामा विरोध सुरु भएपछि विशेष समितिमा यसबारे पनि छलफल सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज कफले, काठमाडौँ।
सगरमाथा समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि कांग्रेस महाधिवेशनको मिति अन्यल रहे पनि नेतृत्वको लागि दौडधुप सुरु। महाधिवेशन मूल व्यवस्थापन समिति समेत गठन हुन सकेन। भूकम्पपछि टहरामा बस्दै आएका सिन्धुपाल्चोकका पीडितलाई वर्षाको कारण शास्ति, ढाँचा फाटेको जमिनमा पहिरो जान थालेपछि बास नै बगाउने चिन्ता। भूकम्प पीडितको राहत दुरुपयोग गर्ने विरुद्ध ठगीको महल अन्तर्गत मुद्दा चलाइने, करिब 30% झुटो विवरण रहेको काठमाडौँ प्रशासनको भनाई। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब बाँकी प्रसङ्ग। तोकिएकै मितिमा कांग्रेस महाधिवेशन हुने नहुने अन्यल रहे पनि भावी नेतृत्वको लागि कांग्रेसभित्र दौडधुप सुरु हुन थालेको छ। असोज 2 गतेदेखि हुने भनिएको महाधिवेशनमा पार्टी सभापति पद हट्याउन शीर्ष नेताहरू अघि बढेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
काठमाडौँमा हुने भनिएको नेपाली कांग्रेसको 13औं महाधिवेशन हुने या नहुनेमा अन्यल बढेको छ। महाधिवेशनका लागि आवश्यक निर्णय गर्न केन्द्रीय समिति बैठक बस्न नसकेको र महाधिवेशन मूल व्यवस्थापन समिति समेत गठन नहुँदा महाधिवेशन पुनः सर्नेमा आशंका बढ्दै गएको छ। तर भावी महाधिवेशनबाट पार्टी नेतृत्व हत्याउन शीर्ष नेताहरूको भेला, दौडधुप र भेटघाट बाक्लिन थालेको छ। पार्टी सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइराला पुनः सभापतिमा लड्ने वा नलड्ने भन्ने कुरा बाहिर आइसकेको छैन। यद्यपि शशाङ्क कोइराला, दिलेन्द्र बडु लगायतका नेताहरू भावी सभापतिमा पुनः कोइरालालाई उठाउने तयारीमा अघि बढिरहेका छन्। दुई पटक सभापतिमा लडिसकेका वरिष्ठ नेता शेरबहादुर देउवा पनि सभापतिमा उठ्ने लगभग निश्चित छ।
अन्तिममा गएर वास्तविक रूपमा त दुई पक्षीय नै होला हैन। अब अहिले सभापतिले केही भनिसक्नु भएको छैन, तर एउटा अनुमान गर्न सकिन्छ सायद उहाँ पनि इच्छुक हुनुहोला। अब शेरबहादुरजीको त योभन्दा पहिले नै उहाँले चाहिँ त्यो देखाइसक्नु भएको र सबैले के भने उहाँ एउटा नेपाली कङ्ग्रेसको सभापति हो भनेर भन्ने कुरा सबैलाई थाहा छ। नेपाली कङ्ग्रेसभित्रका मान्छेलाई पनि थाहा छ, बाहिरकालाई पनि थाहा छ।
उपसभापति रामचन्द्र पौडेलले पनि यसपटक सभापतिमा उठ्ने बताइसकेका छन्। साउन 14 गते आफूपक्षीय नेताहरूको अनौपचारिक भेला गरी उपसभापति पौडेलले 13औं महाधिवेशनमा सभापतिमा सहयोग गर्न आग्रह गरेका थिए। तर कांग्रेस जानकार विश्लेषक होमनाथ दाहालले महाधिवेशनमा अन्तत दुईजनाबीच मात्र सभापतिमा प्रतिस्पर्धा हुने बताउँछन्।
सङ्घर्ष गर्नुभएको छ, उपसभापतिको चाहिँ स्थानमा पुगिसक्नु भएको छ, त उहाँको पनि दाबी चाहिँ स्वाभाविक हो नि। तर अब त्यो सबै परिस्थिति मिलेर जानु पर्यो। अब फेरि उहाँ आफै नै तयार हुनु पर्यो, लड्नु चाहिँ लड्नु हुनु।
कांग्रेसको 13औं महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 12-12 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यो संख्या 240 निर्वाचन क्षेत्रबाट 2880 जना हुनेछन्। कांग्रेस विधानमा केन्द्रीय समितिका सदस्य एक पटकलाई स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। महाधिवेशनमा भातृ संगठन विदेशमा रहेका जनसम्पर्क समितिबाट 7 देखि 14 जनासम्म महाधिवेशन प्रतिनिधि र पर्यवेक्षक गरी 3000 बढी प्रतिनिधि आउने कांग्रेसले जनाएको छ। कांग्रेस विधान अनुसार केन्द्रीय समितिको कार्यकाल 4 वर्षको हुन्छ। 4 वर्षमा महाधिवेशन सम्पन्न हुन नसके केन्द्रीय समितिको पूर्ण बैठकले बढीमा 1 वर्ष म्याद थप गर्न सक्छ। यही प्रावधानलाई टेकेर कांग्रेसले गत वर्ष 1 वर्ष म्याद थप गरेको थियो। थपिएको म्याद यही असोज 5 गते सकिँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
टहरोमा जीविकोपार्जन गर्दै आएका सिन्धुपाल्चोकका भूकम्प पीडितलाई वर्षायामले शास्ति दिएको छ। भूकम्पले ढाँचा फाटेका र कमजोर भएका जमिन वर्षायामसँगै पहिरो जान थालेपछि सिन्धुपाल्चोकवासीमा चिन्ता छाएको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
विनाशकारी भूकम्पले दिएको पीडा र शास्ति त छँदैछ। वर्षायामसँगै भूकम्पले कमजोर बनाएका जमिन पहिरो जान थालेपछि सिन्धुपाल्चोकवासी पहिरोको त्रासमा जीवन गुजारिरहेका छन्। वर्षायामको डर्कँदो झरीले जताततै पहिरो जान थालेपछि भूकम्पपछि बनाइएका टहरो पनि पहिरोले लाने हो कि भन्ने चिन्ता स्थानीयलाई छ।
छाप्रा नि पहिरोले लान आँट्यो, अब कहाँ गएर बस्ने?
सिन्धुपाल्चोक स्याउले गाविसको वडा नम्बर 8 केराबारी भन्ने गाउँमा ठुलो परम्परादेखि नै के भने चट्टानको पहाड थियो। भूकम्पको केन्द्र पनि त्यहीँ परेको जस्तो हामीले महसुस गरेका छौँ।
र कहिले पनि नडग्ने के भने पहाड फुटेर गएर के भने त्यो वडाको के भने जनमानसहरू 10-15 जना मान्छे पुरिए, चिराफारा भइरहेको थियो। त्यहाँको मान्छे, त्यहाँको जनताहरू, त्यहाँका वस्तुहरू कति पुरे कति पुरे र विस्थापित भएर कहाँ कहाँ गए। त्यहाँ अहिले पनि त्यहाँ जनमानसहरू बस्ने वातावरण भएको छैन, राज्यले पनि हेर्न सकेको छैन।
त्यसो त पहिरोकै कारण सिन्धुपाल्चोक हुँदै दोलखा, जिरी, तातोपानी र राजधानी प्रवेश गर्ने राजमार्ग समेत अवरुद्ध हुँदै आएको छ, जसको कारण यात्रुहरू बीच बाटोमै अलपत्र पर्ने गरेका छन्।
जमिनहरू भाँसेको अनि अलिकता पानी पर्ने बित्तिकै चाहिँ पहिरोहरू जाने होइन, बाटोहरू ब्लक हुने होइन, त्यो खालको समस्याले गर्दा चाहिँ जुन यो चाहिँ वरिपरिको बासिन्दाहरूलाई चाहिँ एकदम चाहिँ अप्ठ्यारो भएको होइन। हाइवेमा चाहिँ भनौँ न सामानहरूले ओसार पसार गरेको बासिन्दाहरूलाई पनि एकदम अप्ठ्यारो भइरहेको छ।
भूकम्पले गर्दाखेरि रातिको वर्षाको कारण भीषण वर्षा भयो। भीषण वर्षाको कारणले गर्दाखेरि यो 0 किलोदेखि 6 किलोमिटर यता बिहान 4:30 बजीदेखि रोकिएको, अहिले 7-8 कति बज्यो। अब हामी पुग्न पर्ने चरीकोट, अब यस्तो त बाटोमा कति होला कति होला, कति बेर रोकिन पर्ने हो, कुनै यसको अब ग्यारेन्टी भएन, पुग्न पर्ने आज।
टहरोमा जीविकोपार्जन गर्दै आएका सिन्धुपाल्चोकका भूकम्प पीडितलाई वर्षायामले शास्ति दिएको छ भने कतिपय गाविसका भूकम्प पीडित पहिरोको जोखिमको कारण विस्थापित भएका छन्। सरकारले भूकम्प प्रभावित सिन्धुपाल्चोकका 11 गाउँका बासिन्दालाई अन्यत्र सार्नुपर्ने सिफारिस गरेको थियो। हाल जलबिरे र बराम्चीका मात्र 342 जनालाई सरकारले कोइराला डाँडामा स्थानान्तरण गरेको छ। त्यस्तै गोल्चे गाविसबाट सेलाङमा र बाह्रबिसे गाविसबाट स्थानीय रुम्जीटोल हेलम्बु क्षेत्रबाट टिम्बु फाँट, गुम्बाबाट पाङटान, गोल्चेबाट बैकुण्ठे गरी 569 परिवारलाई स्थानान्तरण गरिसकेको छ। भूकम्पबाट क्षतिग्रस्त डाँडाहरू खस्ने र ढाँचा फाटेका बस्ती बग्ने सम्भावना देखेपछि त्यस्ता स्थानबाट स्थानान्तरण सुरु गरिएको प्रमुख जिल्ला अधिकारी बताउँछन्।
42वटा गाविसभन्दा बढीमा चाहिँ यो जोखिम छ भनेर आएको छ। त प्राविधिक समितिको रिपोर्ट समेतको आधारमा 13वटा गाविस चाहिँ बढी जोखिमयुक्त भएको, त्यसको चाहिँ बस्ती स्थानान्तर गर्नुपर्ने भनेर निर्णय केन्द्रीय लेभलबाट नै भएर आएको हुँदा हामीले स्थानीय स्तरमा जिल्ला दैवी प्रकोप समितिको निर्णय पनि गरेर त्यो क्षेत्रमा गयौँ र केही बस्तीहरूलाई स्थानान्तरण पनि गऱ्यौँ।
तर स्थानीयले भने अझै सरकार सिन्धुपाल्चोकका दूरदराजमा पुग्न नसकेको गुनासो गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालयले पहिरोको जोखिममा रहेका बस्तीहरू तत्काल सुरक्षित स्थानमा सार्न ढिलो गर्नु हुँदैन। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, सिन्धुपाल्चोक।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि भारतमा 69औं स्वतन्त्रता दिवस मनाइयो। भाइचारा र सद्भाव कायम राख्न आफ्ना नागरिकलाई प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह। र तनहुका युवाहरू आफै क्षेत्र स्तरको रंगशाला निर्माणमा जुटे, सरकारवाला निकायले सहयोग नगरेको गुनासो। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले शनिबार आफ्नो स्वतन्त्रताको 69औं वर्षगाँठ मनाएको छ। ब्रिटिस साम्राज्यबाट स्वतन्त्रता पाएसँगै भारतले विभिन्न क्षेत्रमा सफलता हासिल गरेको छ, तर केही समस्या भने जिउको तिउ छन्। सगरमाथा समाचारमा अब खेल समाचार। खेल क्षेत्रमा अपर्याप्त स्रोत साधन तथा पूर्वाधारको कारण कतिपय युवा राम्ररी खेल कौशलमा पनि देखाउन सके पाउँदैनन्। यस्तै अभावलाई मध्यनजर राख्दै तनहुको भीमातका युवाहरूले आफ्नै पहलमा क्षेत्रीय स्तरको रंगशाला निर्माणमा जुटेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट।
युवा क्लब भिमातको सक्रियतामा अहिले रंगशालाको जग्गा सम्याउने र लेभल मिलाउन काम अगाडि बढाइएको छ। तनहुँमा खेलकुदको विकासका लागि भन्दै युवा क्लबको सक्रियतामा 35 रोपनीमा क्षेत्रीय स्तरको रंगशाला निर्माण सुरु भएको हो। 2 दशक अघि साधारण मैदानमा विभिन्न खेल गतिविधि हुँदै आए पनि मैदानको मर्मत सुधारमा कसैले ध्यान नदिएपछि क्लबले सक्रियता देखाएको हो।
तनहुँ भिमादमा चाहिँ राष्ट्रिय स्तरको चाहिँ खेलकुद मैदान गराउन लागिरहेको छ र यो फुटबलको लागि विशेष गरेर फुटबल राष्ट्रिय स्तरको खेलाडीहरू आएर खेल्न सक्ने र यो खेल्न सक्ने हामीले बनाउन खोजिरहेका छौँ। र यो चाहिँ के छ भने हामीलाई कहीँबाट बजेट प्राप्त भएको छैन। यो बजेट चाहिँ प्राप्त नभए पनि हामीले आन्तरिक स्रोतले युवा क्लब भिमादले आफैले गराउन खोजेको छ र यसलाई चाहिँ भोलि गएर देशव्यापी रूपमा चाहिँ राष्ट्रिय स्तरको खेलकुद खेल्न सक्ने अथवा चाहिँ फुटबल खेल्न सक्ने हाम्रो खेल मैदान बनाउने हाम्रो लक्ष्य हो।
पछिल्लो समय युवाहरूमा खेलकुद प्रतिको बढ्दो आकर्षणलाई ध्यानमा राखी युवा क्लब भिमातले मैदानलाई रंगशालामा परिणत गर्ने योजनाका साथ काम सुरु गरेको छ। पूर्वाधार बनेपछि प्रतियोगिता तथा खेल अभ्यास गर्न सहज हुने खेलाडीहरू बताउँछन्।
ग्राउन्डमा हामी फुटबल खेल्दाखेरि खाल्डाखुल्डी हुन्थ्यो, हामीलाई चोटपटक लाग्ने, इन्जुरी हुने समस्याहरू धेरै हुन्थ्यो। तर अब हामीले ग्राउन्डलाई लेभलिङ मिलाएपछि हामी यो ग्राउन्डमा राम्रोसँग खेलेर हाम्रो आफ्नो व्यक्तिगत खेल कौशलहरू माथि लैजान सक्छौँ। अथवा हामीले यो ग्राउन्डमा राम्रोसँग लेभलिङ मिलाएर खेलिसकेपछि हामी पनि माथिल्लो स्तरमा, क्षेत्रीय स्तरमा अथवा राष्ट्रिय स्तरमा खेल्न सक्षम हुनेछौँ भन्ने आशा लिएका छौँ।
अहिले युवा क्लबले आफ्नो आन्तरिक स्रोतबाट जुटेको 7 लाख रुपैयाँबाट रंगशालाको पूर्वाधार विकास गर्ने र केन्द्रबाट बजेट विनियोजन भएमा प्याराफिट समेत निर्माण गर्ने जनाएको छ। प्याराफिट निर्माणका लागि करिब 2 करोड भन्दा बढी लाग्ने अनुमान क्लबले गरेको छ।
भविष्यमा गएर यो प्याराफिट समेत बनाउने र प्यारासिट बनाउँदाखेरि सकेसम्म काठमाडौँको पोखराको रङ्गशालाको दाँजोमा चाहिँ बनाउने हाम्रो लक्ष्य छ। अहिले चाहिँ हामीले चाहिँ काम सुरु गरेका छौँ र यसलाई चाहिँ हामीलाई कहीँबाट आन्तरिक बजेट, कहीँबाट बाहिरबाट बजेट छैन, आन्तरिक बजेट हामीले आफैबाट चाहिँ बजेट आफै व्यवस्था।
क्षेत्रीय स्तरको रंगशाला निर्माण गर्ने उद्देश्यले क्लब अगाडि बढे पनि आवश्यक बजेटको अभाव रहेको छ। सरकारवाला निकायले क्लबको यो कार्यलाई प्राथमिकतामा राखी आवश्यक बजेट विनियोजन गरिदिए तनहुँमा नै पहिलो क्षेत्रीय स्तरको रंगशाला निर्माण हुनका साथै खेलकुदका गतिविधिहरू पनि सहज रूपले सञ्चालन हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थरुहट र मधेस प्रदेशको माग गर्दै हिजो पनि तराईका जिल्ला बन्द। अखण्ड मध्यपछि माग्दै जारी बन्दको कारण सुर्खेतको जनजीवन कष्टकर। मस्यौदा समितिले विवादित विषयमा अझै सहमति गर्न सकेन। हिजो बस्ने भनिएको विशेष समिति बैठक आजको लागि सर्यो। कांग्रेस महाधिवेशनको मिति अन्यल रहे पनि नेतृत्वको लागि दौडधुप सुरु। महाधिवेशन मूल व्यवस्थापन समिति समेत गठन हुन सकेन। भारतमा 69औं स्वतन्त्रता दिवस मनाइयो। भाइचारा र सद्भाव कायम राख्न आफ्ना नागरिकलाई प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह। र तनहुँका युवाहरू आफ्नै क्षेत्र स्तरको रंगशाला निर्माणमा जुटे। सरकारवाला निकायले सहयोग नगरेको गुनासो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।